दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा अनुसार नै नेपालको जग्गा फिर्ता ल्याउने दावी गरेका छन्। बबरमहल स्थित कार्की बैंकमा आयोजना भएको नेकपा ओली निकट विद्यार्थी संगठनको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीले संविधान संशोधन गरेर नयाँ नक्सा सार्वजनिक गरेका छौँ। नक्सा अनुसार जग्गा फिर्ता ल्याएरै छाड्छौँ। त्यसको जस मलाई नदिनुहोस्, मेरो पालामा त ल्याएको हो नि। आफ्नै पार्टीको नेतृत्वले सरकारको सफलता देखेर आत्तिएको आरोप लगाए। सरकारले धेरै काम गरेको देखेर केही व्यक्तिहरूलाई जलन भयो, त्यसैले उहाँहरूले सरकार असफल बनाउनका लागि लागिरहनु भएको थियो, उनले भने। राष्ट्रिय आकांक्षा अनुसार समृद्ध नेपाल सुखी नेपालको नारा पूरा गरेरै छाड्छु भन्ने दावी गरे। नेपालले तय गरेको राष्ट्रिय आकांक्षा महत्त्वपूर्ण भएको बताए। हाम्रो पार्टीको शीर्ष नेताहरूले समृद्ध नेपाल सुखी नेपाल भन्दा उहाँहरूको मन जल्छ, उहाँहरूले त्यो बोल्न सक्नुहुन्न, उनले भने। कस्तो मन होला। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीले पदका लागि पार्टी विभाजन गरेको आरोप लगाएकी छिन्। चितवनमा नेकपा प्रचण्ड माधव नेपालको पक्ष अगुवाई कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उहाँ पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो, पदका लागि पर्नुभयो। अहिले उहाँले काम गर्न नसकेपछि प्रधानमन्त्री हुनुहोस्, अध्यक्ष पदबाट राजीनामा दिनुहोस् भन्दा पार्टी नै विभाजन गरिदिनु भयो, उनले भनिन्। प्रधानमन्त्री ओलीले पार्टी विभाजनको लागि नै अध्यादेश ल्याएको उनले बताइन्। वैशाखमै आफ्नो सहित अरू पार्टी विभाजनका लागि अध्यादेश ल्याउनुभयो। धेरै विवादमा परेपछि फिर्ता लिनुभयो, उनले भनिन्। अहिले पार्टी विभाजनका लागि नै फेरि संसद विघटन गर्नुभयो। पार्टी विभाजनकै लागि ओलीले संसद अपहरण समेत गरेको आरोप लगाइन्। अहिलेसम्म औपचारिक रूपमा पार्टी विभाजन भएको त छैन, तर एक पनि छैन, उनले भनिन्। हामी अहिले ओलीको कदम विरुद्ध सडकमा छौँ। धन्यवाद। दर्शकवृन्द, अन्ततः भारत सरकारले घुँडा टेकेको छ। नेपाल सरकारले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा क्षेत्रको भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरेपछि धेरैलाई चासो छ। त्यसको असर र प्रभाव कस्तो होला? नेपाल मामिलाका जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एसजी मुनिले नेपाल सरकारले उत्तेजनामा आएर त्यस्तो निर्णय गरेको ठानेका छन्। उनका भनाइमा भारतले सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरे यता देखिएको राजनीतिक तनावका बेला नेपाल सरकारको निर्णयले घिउ थप्ने काम गर्न सक्छ। प्राध्यापक मुनिले भने, नेपाल उत्तेजनामा आएर र जनताको दबावमा आएर त्यस्तो निर्णय गरेको हो। सुगौली सन्धि भएको 200 वर्षसम्म त सरकार चुप थियो। उनका भनाइमा नेपाल र भारतबीच सीमा निर्केल गर्दा सुस्ता र कालापानी क्षेत्रमा विवाद रहेको र त्यसलाई यथास्थितिमा राख्ने स्टेटको अवधारणा अस्वीकार गरिएको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले पनि त्यो कुरा स्वीकार गरेका छन्। भारतले जथाभावी नक्सा बनाएर त्यो कुरा ल्याए पनि नेपालले त्यसको पालना गरिरहेको उनको भनाइ छ। तर सरकारको पछिल्लो कदमबाट नेपाल त्यो अवधारणाबाट पछि हटेको प्राध्यापक मुनिको ठम्याइ छ। दुवैले सीमा नदीले बाटो फेर्ने भएकाले सीमा निश्चित गर्ने सहमति गरेको, तर त्यसबारे दुई ठाउँमा विवाद बाँकी रहेको बताउँदै उनले भने, नेपालले सर्वे अनुसार नक्सा तयार गरेको होइन, यो त राजनीतिक नक्सा हो। जबसम्म सहमति हुँदैन तबसम्म स्टेटस कोमा रहने भनिएको थियो, तर नेपालले त्यो बदलिदियो। नापी विभागका पूर्व महानिर्देशक ओलीका भनाइमा पनि स्टेटसको सम्बन्धी नेपालले पालना गर्दै आएको विधि बिग्रिएको सन्देश गरेको छ। भारतले कालापानी क्षेत्र समेटिएको नक्सा सार्वजनिक गरेपछि त्यसप्रति आपत्ति जनाउँदै नेपालले वार्ताको लागि प्रस्ताव गरेको थियो, तर भारतले लिपुलेख क्षेत्रमा सडक निर्माण गरेर उद्घाटन गरेको सार्वजनिक गरेपछि नेपालको असन्तुष्टि थप चुलियो। नेपालले फेरि तत्काल वार्ताको लागि प्रस्ताव गरे पनि त्यो सम्भव नभएपछि नक्सा पारित गरेको देखिन्छ। नेपाल सरकारको उक्त कदमले त्यो सम्भावना झन टाढिन त होइन भन्ने कतिपयको आकलन छ। प्राध्यापक मुनि भन्छन्, भारतले वार्तामा बस्दैनौँ भनेको थिएन, कोभिड-19 को महामारीपछि गर्ने भनेको थियो, तर फेरि पनि वार्ता त हुन्छ नै, कुराकानी त बसेरै गर्नु पर्यो। त्यस क्षेत्रमा मानिसहरू बसेका छन्, उनीहरूको नागरिकता, रासन कार्ड, आधार कार्ड, कर सङ्कलन गरिएका दस्तावेजहरू पनि राखेर हेर्ने होला कि? उनले कालापानी क्षेत्रभन्दा पश्चिमको क्षेत्रमा रहेका गुन्जी, नाभी र कुती गाउँको बसोबासतर्फ त्यस्तो सङ्केत गरेको बुझिन्छ। उनले कालापानी क्षेत्रभन्दा 2018 सालमा नेपाली अधिकारीहरूले जनगणना गरेको बताउने गरेको उक्त क्षेत्रका कयौं मानिसले भारतीय नागरिकता लिइसकेको बताइन्छ। पूर्व महानिर्देशक ओलीका अनुसार नेपालले लिपुलेखसम्मको नक्सा जारी गर्ने तर लिम्पियाधुराको क्षेत्रलाई विवादित मान्ने दुई देशबीचको सहमति अनुसार आफूहरूलाई निर्देशन दिएपछि सन् 2032 सालमा लिपुलेखसम्मको नक्सा तयार गरिएको हो। यसअघिको नक्सामा भए पनि लिम्पियाधुराभन्दा पूर्वका कालापानी र लिपुलेख क्षेत्रलाई लिएर पनि विवाद कायम छ। पूर्व महानिर्देशक ओलीका भनाइमा नेपालले पनि नक्सा जारी गरेपछि आगामी दिनका वार्तामा नेपाल टसमस गर्न नमिल्ने भयो। उनी भन्छन्, नक्सा सार्वजनिक गरेपछि नेपालले त्योभन्दा तलमाथि गर्न भएन। दुवै पक्ष लचक हुने सम्भावना कम हुन्छ। पछि जे गर्यो भने पनि पछिको सरकारलाई बेच्यो भन्ने स्थिति आउँछ। दुई पक्षका अधिकारीहरूले संयुक्त रूपमा नापी सर्वेक्षण गरेर सीमा निर्धारण गर्नुपर्ने हुन्छ। उक्त विवादले प्रमाणभन्दा पनि आआफ्ना निर्णयलाई अडानको रूपमा लिएमा वार्ताको सम्भावना कमजोर हुने र भयो भने पनि त्यो परिमाणमुखी हुन कठिन हुन सक्ने कतिपय जानकारहरू बताउँछन्। त्यसले गुमेको भूभाग फिर्ता लिने सम्भावना झन कमजोर हुने हो कि भन्ने आकांक्षा पनि कतिपयमा पाइन्छ। तर यसबाट भारतमाथि दबाब बढ्ने र सहमतिको निम्ति निर्णायक कदम चाल्न प्रेरित गर्ने विश्वास पनि कतिपयमा पाइन्छ। लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गर्न सरकारमाथि जनताको दबाब थियो भन्ने संसदीय समितिले पनि त्यो निर्देशन दिएको थियो। धन्यवाद। हजुरलाई यो समाचार कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै सत्य तथ्य समाचारहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। दर्शकवृन्द, अन्ततः भारत सरकारले घुँडा टेकेको छ। नेपाल सरकारले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा क्षेत्रको भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरेपछि धेरैलाई चासो छ, त्यसको असर र प्रभाव कस्तो होला। नेपाल मामिलाका जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एजी मुनिले नेपाल सरकारले उत्तेजनामा आएर त्यस्तो निर्णय गरेको ठानेका छन्। उनका भनाइमा भारतले सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरे यता देखिएको राजनीतिक तनावका बेला नेपाल सरकारको निर्णयले घिउ थप्ने काम गर्न सक्छ। प्राध्यापक मुनिले भने, नेपाल उत्तेजनामा आएर र जनताको दबावमा आएर त्यस्तो निर्णय गरेको हो। सुगौली सन्धि भएको 200 वर्षसम्म त सरकार चुप थियो। उनका भनाइमा नेपाल र भारतबीच सीमा निर्क्यौल गर्दा सुस्ता र कालापानी क्षेत्रमा विवाद रहेको र त्यसलाई यथास्थितिमा राख्ने स्टेटको अवधारणा अस्वीकार गरिएको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले पनि त्यो कुरा स्वीकार गरेका छन्। भारतले जथाभावी नक्सा बनाएर त्यो कुरा ल्याए पनि नेपालले त्यसको पालना गरिरहेको उनको भनाइ छ। तर सरकारको पछिल्लो कदमबाट नेपाल त्यो अवधारणाबाट पछि हटेको प्राध्यापक मुनिको ठम्याइ छ। दुवैले सीमा नदीले बाटो फेर्ने भएकाले सीमा निश्चित गर्ने सहमति गरेको तर त्यसबारे दुई ठाउँमा विवाद बाँकी रहेको बताउँदै उनले भने, नेपालले सर्वे अनुसार नक्सा तयार गरेको होइन, यो त राजनीतिक नक्सा हो। जबसम्म सहमति हुँदैन तबसम्म स्टेटस कोमा रहने भनिएको थियो, तर नेपालले त्यो बदलिदियो। नापी विभागका पूर्व महानिर्देशक ओलीका भनाइमा पनि स्टेटसको सम्बन्धी नेपालले पालना गर्दै आएको विधि बिग्रिएको सन्देश गरेको छ। भारतले कालापानी क्षेत्र समेटिएको नक्सा सार्वजनिक गरेपछि त्यसप्रति आपत्ति जनाउँदै नेपालले वार्ताको लागि प्रस्ताव गरेको थियो, तर भारतले लिपुलेख क्षेत्रमा सडक निर्माण गरेर उद्घाटन गरेको सार्वजनिक गरेपछि नेपालको असन्तुष्टि थप चुलियो। नेपालले फेरि तत्काल वार्ताको लागि प्रस्ताव गरे पनि त्यो सम्भव नभएपछि नक्सा पारित गरेको देखिन्छ। नेपाल सरकारको उक्त कदमले त्यो सम्भावना झन टाढिन त होइन भन्ने कतिपयको आकलन छ। प्राध्यापक मुनि भन्छन्, भारतले वार्तामा बस्दैनौँ भनेको थिएन, कोभिड-19 को महामारीपछि गर्ने भनेको थियो, तर फेरि पनि वार्ता त हुन्छ नै, कुराकानी त बसेरै गर्नु पर्यो। त्यस क्षेत्रमा मानिसहरू बसेका छन्, उनीहरूको नागरिकता, रासन कार्ड, आधार कार्ड, कर सङ्कलन गरिएका दस्तावेजहरू पनि राखेर हेर्ने होला कि? उनले कालापानी क्षेत्रभन्दा पश्चिमको क्षेत्रमा रहेका गुन्जी, नाभी र कुती गाउँको बसोबासतर्फ त्यस्तो सङ्केत गरेको बुझिन्छ। उनले कालापानी क्षेत्रभन्दा 2018 सालमा नेपाली अधिकारीहरूले जनगणना गरेको बताउने गरेको उक्त क्षेत्रका कयौं मानिसले भारतीय नागरिकता लिइसकेको बताइन्छ। पूर्व महानिर्देशक ओलीका अनुसार नेपालले लिपुलेखसम्मको नक्सा जारी गर्ने तर लिम्पियाधुराको क्षेत्रलाई विवादित मान्ने दुई देशबीचको सहमति अनुसार आफूहरूलाई निर्देशन दिएपछि सन् 2032 सालमा लिपुलेखसम्मको नक्सा तयार गरिएको हो। यसअघिको नक्सामा भए पनि लिम्पियाधुराभन्दा पूर्वका कालापानी र लिपुलेख क्षेत्रलाई लिएर पनि विवाद कायम छ।
पूर्व महानिर्देशक ओलीका भनाइमा नेपालले पनि नक्सा जारी गरेपछि आगामी दिनका वार्तामा नेपाल टसमस गर्न नमिल्ने भयो। उनी भन्छन्, नक्सा सार्वजनिक गरेपछि नेपालले त्योभन्दा तलमाथि गर्न भएन। दुवै पक्ष लचक हुने सम्भावना कम हुन्छ। पछि जे गर्यो भने पनि पछिको सरकारलाई बेच्यो भन्ने स्थिति आउँछ। दुई पक्षका अधिकारीहरूले संयुक्त रूपमा नापी सर्वेक्षण गरेर सीमा निर्धारण गर्नुपर्ने हुन्छ। उक्त विवादले प्रमाणभन्दा पनि आआफ्ना निर्णयलाई अडानको रूपमा लिएमा वार्ताको सम्भावना कमजोर हुने र भयो भने पनि त्यो परिमाणमुखी हुन कठिन हुन सक्ने कतिपय जानकारहरू बताउँछन्। त्यसले गुमेको भूभाग फिर्ता लिने सम्भावना झन कमजोर हुने हो कि भन्ने आकांक्षा पनि कतिपयमा पाइन्छ। तर यसबाट भारतमाथि दबाब बढ्ने र सहमतिको निम्ति निर्णायक कदम चाल्न प्रेरित गर्ने विश्वास पनि कतिपयमा पाइन्छ। लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गर्न सरकारमाथि जनताको दबाब थियो भन्ने संसदीय समितिले पनि त्यो निर्देशन दिएको थियो। धन्यवाद। हजुरलाई यो समाचार कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै सत्य तथ्य समाचारहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। दर्शकवृन्द, अन्ततः भारत सरकारले घुँडा टेकेको छ। नेपाल सरकारले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा क्षेत्रको भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरेपछि धेरैलाई चासो छ, त्यसको असर र प्रभाव कस्तो होला। नेपाल मामिलाका जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एसजी मुनिले नेपाल सरकारले उत्तेजनामा आएर त्यस्तो निर्णय गरेको ठानेका छन्। उनका भनाइमा भारतले सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरे यता देखिएको राजनीतिक तनावका बेला नेपाल सरकारको निर्णयले घिउ थप्ने काम गर्न सक्छ।